भुइँले ह्यान्डसम। सो गाइज म चाहिँ हिँडिसकेँ फाइनल्ली होइन। के कस्तो हुनेछ त्यो भरे नै हेरौँ ल भिडियोहरू, त्यही नै हो। अहिले चाहिँ गाइज म भन्छ चैनाडाबाट हिँडिसकेको छु है, तेह्रथुमको चैनाडा भन्ने ठाउँबाट होइन। सो देख्न सक्नुहुनेछ है, आज चाहिँ मेरो तेह्रथुमसम्म, तेह्रथुमदेखि इलामसम्मको यात्रा हो, ब्लग हुनेछ। आज अब म चाहिँ यो ऊबाट जाँदैछु, केबाट जाँदैछु भने ठ्याक्कै तेह्रथुम हुँदै इलाम पुग्दैछु, पाँचथर हुँदै। आज तिनवटा जिल्लाको हुनेछ, हजुरहरूलाई म देखाउनेछु के कस्तो छ बाटोहरू होइन, त्यही नै हो। र मैले चाहिँ अहिले फाइनली उमा आइसकेँ होइन, देख्न सक्नुहुनेछ गाडी यसरी कुदिरहेको छ होइन। त्यही नै हो, हजुरहरूले मलाई माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला, म यही भन्न चाहन्छु। र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूको लागि नै मैले यो भिडियो बनाएर राखेको छु होइन। ठाउँहरू कुन कुन ठाउँहरू चाहिँ कस्तो कस्तो तरिकाको रहेछ भनेर, बाटोहरू कस्तो कस्तो छ भनेर हजुरहरूलाई जानकारी गराउनको लागि निमित्त भोलिको दिनमा तपाईँहरू पनि ताकि यो ठाउँमा आउनु हुँदै गर्दाखेरि तपाईँहरूलाई पनि सजिलो सहज होस् भन्ने मैले भन्छ भावनाले हजुरहरूको लागि यो भिडियो विशेष बनाएर राखेको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म बिस्तारै नै जानेछु, किनकि इन्जिनको सामान हो, बाइचान्स लड्न सकिन्छ होइन। त्यसैले गर्दाखेरि म स्लो बिस्तारै नै जाँदैछु। यो चाहिँ हाफ डाँडा भन्छ हजुरहरूलाई, यो तेह्रथुमको हाफ डाँडा हो। यो डाँडादेखि चाहिँ कार्तिके पुग्नु धेरै छैन, त्यही 2-3 किलोमिटर होला। र टर्निङ यहाँनिर चाहिँ ओभर टर्निङ छ होइन, सुताउनु पर्ने हुन्छ गाडी। र आजको राइड हुनेछ त्यही 200 किलो 14 मिटर, 14 किलोमिटर हुनेछ, 214 किलोमिटर हुनेछ आजको राइड चाहिँ। र हजुरहरूलाई म मनोरञ्जन दिने ड्राइभरमै छु। र यो यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ के कति कन्दवा अरे त्यो मूर्ति देख्न सक्नुहुनेछ। र म चाहिँ भन्छ अहिले हाफ डाँडाबाट पनि यहाँ कटिसकेको छु। र 0 पोइन्ट कार्तिके आउनेछ होइन। त्यसैले गर्दाखेरि म माथिटारमा बस्नेछु एकछिन, माथिटारमा बसेर यसो चिसो चिसो खानेछु है। र कृपया तपाईँहरूले त्यतिखेरसम्म हेर्दै गर्नुहोला। र मैले आजसम्म यो फिल्म जानेसम्मको भन्छ भ्लग बनाएको थिइनँ, किनभने मेरो भन्छ एउटा कस्तो टार्गेट भनेको भन्छ पहिला तेह्रथुमको मात्रै सबै भन्छ भ्लग बनाइसकौँ भन्ने मेरो सोचमा थियो। तर आज सबै भन्छ भ्लग तिनवटा जिल्लाको हुनेछ। कमसेकम मेरो सबै मेरो भन्छ उनको टार्गेट भनेको 14वटा जिल्लाको भ्लग बनाउने मेरो इच्छा हो है। सो त्यही भएर भ्लग निकै नै लामो हुनेछ साथीहरू, त्यतिखेरसम्म तपाईँहरू धैर्य धारण गरेर हेरिदिनु होला। म यही भन्न चाहन्छु कि आजको यति लामो भ्लग हुनेछ, यति लामो है, तपाईँहरूको मोबाइलको ब्याट्री पनि चार्ज सकेर चार्ज लगाउँदै हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा आज फुल चार्ज गर्दा आउनु होला। म यो जानकारी दिन चाहन्छु तपाईँहरूलाई। आमामामामा, के हो यो भनेर भन्नुहुन्थ्यो। तर अहिलेसम्म चाहिँ हाइवे छ, भरे चाहिँ मेरो चाहिँ पछि बाटो हुनेछ आजको भ्लग चाहिँ है। र सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु कि तपाईँहरूलाई यहाँनिर आउँदै गर्दाखेरि होइन कुनै अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने मलाई भन्नु होला, म तपाईँहरूलाई सबको नम्बर दिन चाहन्छु कि मैले सबैको हेल्प गर्नेछु तपाईँहरूलाई हजुरहरूलाई है। र यो चाहिँ यो यताबाट विशेषबाट पूर्वबाट चाहिँ थोरै राइडरहरू भएको कारणले गर्दाखेरि म एउटा राइडर जन्मिनुको उद्देश्य पनि हो। सो मेरो चाहिँ तिहारमा निकै ठुलो एक्सिडेन्ट भएको थियो, त्यसै त्यतिखेर गर्दाखेरि चाहिँ मैले लङ भिडियो बनाउनु पाइनँ। सो सर्ट भिडियोहरू बनाउँदै थिएँ मैले है। सो त्यसैले गर्दाखेरि अहिले चाहिँ टोटल्ली भन्छ म निको भइसकेँ होइन। मेरो कुनै भन्छ राइडर हुनु पनि कुनै घमण्ड होइन, मेरो एउटा सोच हो हजुरहरूलाई एउटा राम्रो राम्रो ठाउँको भिजिट, राम्रो नराम्रो ठाउँको भन्छ भए पनि जस्तो सुकैको भए पनि भन्छ तपाईँहरूलाई सबै भिडियो चाहिँ मैले भन्छ बनाउने एउटा कोसिस छ र म बनाउने छु। र त्यतिखेरसम्म हजुरहरूले सपोर्ट र लाइक कमेन्ट सेयर चाहिँ धेरै जस्तो गर्नुपर्ने हुनेछ, गर्नुहुनेछ। मेरो बाइक भनेको यही हो, देख्न सक्नुहुनेछ है। अलिक म चाहिँ लो फ्यामिलीबाट मेरोले, सो त्यसैले गर्दाखेरि मलाई चाहिँ एकदम धेरै धेरै टाढा टाढा जानु पऱ्यो। त्यतिखेर त गाडीको तेल खाजा खाना खर्च चाहियो नि त। सो त्यसैले गर्दाखेरि म धेरै टाढा टाढा पनि जान सक्दिनँ। सो अब पैसा कमाउँदैछु होइन, पैसा कमाउँदैछु, अब अलिकति कमायो भने अलिकति अब टाढा टाढा पनि जानेछु। र अब जसरी पनि तपाईँहरूलाई हजुरहरूलाई म सतर्क जिल्लाको भिडियो चाहिँ म तपाईँहरूमा म ल्याउने नै छु। त्यतिखेरसम्म तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरेर सेयर गरेर तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ मलाई। यति नै भन्न चाहन्छु कि तर यो ठाउँमा चाहिँ एकदमै तर्साउँछ है, राति हिँड्दाखेरि चाहिँ तर्साउँछ होइन। तपाईँहरू अलिकति सक्षम भएर आउनु होला। अब माझीटार भन्ने ठाउँ धेरै छैन, टाढो छैन, त्यही सो 3-4 किलोमिटर होला होइन, 3-4 किलोमिटर होला। तपाईँहरूलाई माझीटार ठाउँ कस्तो छ भनेर तपाईँहरूलाई देखाउने नै छु। माझीटारमा चाहिँ विशेष के पाउँछ भन्दाखेरि चाहिँ त्यहाँनिर कमरको माछा पाउँछ सो त्यसैले गर्दाखेरि तपाईँहरू पनि तमर्को माछा खानु आउनुहोला र सँगै खाउँला चिसोमा। के भएको छ र स्वास्थ्य माछा प्रष्ट एकैचोटि मारेर जिउँदै मारेर होइन लिएर पकाउने हो। त्यसैले गर्दाखेरि म अब यो माथिटा पुल बढेपछि चाहिँ बाँसतरमा रहनेछु। बाँसतरदेखि फेरि इलाम पुग्नुपर्ने छ हजुरहरू है। मेरो आज सो धेरै लामो भन्छ भ्लग हुनेछ। सो त्यसैले तपाईँहरूले धैर्य धारण गरेर हेरिदिनु होला। र म चाहिँ यसो बिस्तारो नै जाँदैछु। यही हो मेरो तेह्रथुम जिल्ला भनेर एउटा गीत पनि निकालेको छ नि ममिन्द्र राईले। अनि सो यो नि हो मेरो तेह्रथुम जिल्ला भनेर भनेको छ होइन। सो तेह्रथुम जिल्ला हाम्रो विशेष गरेर एकदमै विकसित ठाउँ हो। घुम्नको लागि पनि पर्यटकहरू आउनको लागि पनि धेरै भन्छ उचित मूल्य छ होइन, एकदमै दामी छ। यतातिर चाहिँ सखुवाहरू पाउँछ है, रातो माटोहरू पाउँछ होइन, रातो माटोमा पनि सखुवाहरू पाउँछ फेरि उम्रेको त्यस्तै हो है हजुर। अनि यो टर्निङमा चाहिँ बिस्तारो किन कुदाएको भनेर भन्नुहुन्छ होला, बङ्गेर उताबाट ऱ्याम्मै हान्छ नि त, त्यसैले गर्दा बिस्तारो कुदाउने हो आफ्नो लाइनमा है। यो पहेँलो रेखा जस्तो लाइन छ नि त हो, अनि यो पहेँलो रेखाको मतलब हो कि लाइनले कुदाउनु पर्ने हो है। त्यसले गर्दाखेरि हजुरहरू बिस्तारो आउनु होला। र जिन्दगी भनेको एकदमै छोटो छ र एकदमै रमाइलो गरेर मर्नु होला होइन, मर्नु होला भन्दा पनि रमाइलो गरेर बाँचौँ। दुई दिनको जिन्दगी हो, मरेर लाने के छ र होइन त। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। जति पनि तपाईँहरू भन्छ मेरो सम्पूर्ण भन्छ दर्शक साथीभाइहरू हुनुहुन्छ, मेरो युट्युब च्यानल युट्युब फ्यामिलीबाट हुनुहुन्छ, जो जति जति हुनुहुन्छ तपाईँहरू एकदमै स्वस्थ सन्चै हुनुहुन्छ होला मलाई जहाँसम्म लागिरहेको छ है। यस्तो बबाल छ कि रोटी जस्तै टर्निङ चाहिँ है, सेलरोटीको बिचमा कसले दुलो बनायो भनेर भन्थ्यो कि त्यो आलु हो कि भालुले, सेलरोटीको बिचमा कसले दुलो बनायो भनेर भन्थ्यो। पहिलादेखिको चलन हो, कसले पनि बनाएको होइन त्यो। त्यही सेलरोटीको जुन गोर्खा सेलरोटीको नाम छ, नामले बनाएको हो सेलरोटी। यहाँबाट चाहिँ एउटा गाडी पनि लडिराखेको थियो, अनि यहाँनिर एकदमै अलिकति स्नेह छ, त्यसले गर्दाखेरि हजुरहरू पनि बिस्तारो आउनु होला भनेर म यही भन्न चाहन्छु। पहिला आफू सतर्क रहनु होला। अनि त्यसैले पछाडि पनि रहनुभयो भने तपाईँले अरूलाई पनि राम्रो गर्नु हो र तपाईँले तपाईँलाई आफैलाई पनि राम्रो गर्नु हो। त्यसैले सतर्क हुनुहोला, म यो भन्न चाहन्छु। आज म हजुरहरूलाई यही भन्छ जेम्बिरे ठाउँ है, यहाँनिर चाहिँ अलिकति बाटोहरू सेट्ट गरेर यस्तो गर्ने ठाउँ छ है। यही हो हजुरहरूलाई भनेको थिएँ मैले जेम्बिरे ठाउँ। हजुरहरूलाई पनि लागिरहेको थियो होला, कस्तो जिज्ञासा लागिरहेको थियो होला, कस्तो छ त जेम्बिरे ठाउँ भनेर। जेम्बिरे गाउँ सामान्य नै एउटा घर छ, सो यस्तै चौरहरू छ, जङ्गलहरू छ है। जेम्बिरे ठाउँ नाम चाहिँ जेम्बिरे किन राख्यो होला भनेर तपाईँहरूको मनमा प्रश्न खेल्न सक्छ। जेम्बिरे धेरै फल्थ्यो के त्यो ठाउँमा चाहिँ रहेछ। मैले अनि चाहेको रहेछ त्यो जेम्बिरे, मैले त्यो जेम्बिरे नाम राखेको रहेछ। त्यही हो हजुरहरूलाई के भन्नु अरू। घाम लागेको दिनमा पनि जीवन न्यारै हरियालो। यो पिच चाहिँ धेरै पछाडि भएको हो, 6-7 वर्ष मात्रै हुँदैछ यो पिच बनेको चाहिँ। यो पिच म बनेको मजाले थाहा छ। यो पिच बन्नुभन्दा अगाडि धुलो कुलोमा कुद्यो है, यो पिलोमा कुद्यो, यो बाटो होइन कति कुद्यो। धेरै वर्ष नै यो पिच बनेको, केही 6-7 वर्ष 8 वर्ष जति भइसक्यो होला समथिङ। तपाईँहरूलाई म देखाउने छु कि त्यहाँनिर कस्तो भयो देखाउने छु भने तपाईँहरूलाई अर्को जिल्लादेखि अर्को जाने जिल्ला है त्यो देखाउने छु। त्यतिखेरसम्म तपाईँहरूले भिडियो मेरो धारण गरेर हेरिदिनु होला र कमेन्ट गर्नु होला। तपाईँहरूको मनमा जे लाग्छ त्यो प्रतिक्रिया दिनु होला। म रिसाउने छुइनँ, हजुरहरूले प्रतिक्रिया जस्तो दिनुहुन्छ म त्यसलाई म कुनै गुनासोमा लिँदिनँ। तपाईँहरूको प्रतिक्रिया अनुसार म हजुरहरूको लागि केही गर्न सक्छु है। सबैजना जानेर को आएको हुँदैन, त्यसैले गर्दाखेरि तपाईँहरूले नजानेको ठाउँतिर यसो भनिदिनु भयो भने होइन, ताकि भोलिको दिनमा तपाईँहरूलाई पनि म सहयोग गर्न सक्छु। तपाईँहरूले कमेन्ट गर्नुहोला, जति छ कमेन्ट गर्नुहोला, गर्नु है। कमेन्ट गर्दाखेरि म रिसाउने छुइनँ। जहाँसम्म मलाई लाग्छ हजुरहरूले कमेन्ट राम्रै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हजुरहरू यति राम्रो हुनुहुन्छ। अब म धेरै समय पछाडि होइन, अब म छिटो छिटै भन्छ ड्रोन क्यामेरा पनि किन्दैछु है। ड्रोन क्यामेरा लगायत अनि गोप्रो किन्नु छ होइन। मैले धेरैवटा सामानहरू जोड्नु छ, भ्लग गर्छु मात्रै भनेर पनि हुँदैन। र अहिले पनि धेरैवटा सामानहरू त जोडिसकेको छु है। एउटा वायरलेस माइक्रोफोन किनेको थिएँ, त्यो पनि हुन्छ किन्नु आएछ, अब अलिक महँगो किन्नुपर्ने छ। सो त्यसैले गर्दाखेरि अब खर्च धेरै आउँछ, के गर्नु, बाइक बिग्रिन्छ, तेल खान्छ है, टेन्सन हुन्छ नि। अब भ्लग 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 मात्रै भन्नु सजिलो छ, कहिलेकाहीँ जस्तो के के आउँछ जस्तो लाग्छ होइन। अब अलि गाउँको छोराछोरी भएको भए चाहिँ त्यस्तो समस्या आउँथेन होला। अलिकति अब म नर्मल फ्यामिलीको मान्छे हो, त्यसैले गर्दाखेरि है यता आफू पनि हेर्नै पऱ्यो, उतातिर पनि हेर्नै पऱ्यो है, आफ्नो गाडीलाई पनि हेर्नै पऱ्यो।
त्यसले गर्दाखेरि मैले अलिकति त्यति राम्रो गर्न सकेको छुइनँ र हजुरहरूलाई बेस गरेर म देखाउन सक्दैछु। र आगामी दिनमा यस्तो बनाउने छु, यस्तो बबाल बनाउने छु ताकि भोलिको दिनमा तपाईँहरूले पनि केही कुरा सिक्नुहोस् भन्न चाहन्छु र तपाईँहरूबाट पनि म केही कुराहरू सिक्न चाहन्छु। त्यही नै हो। आज फेरि इलाम त जाँदै हुनुहुन्छ, तर कुन बाटो जाँदै हुनुहुन्छ भनेर एकजनाले म्यासेज गर्नुभएको थियो है। म आज चाहिँ यता खरान जाने एउटा कडी रोड भन्छ है, त्यो कडी रोडबाट म यासोक जान्छु। यासोकदेखि एकैचोटि माथि उत्तरतिर निस्किदिन्छु अनि साटै सप्तमीतिर छिर्छु, रवितिर छिर्छु अनि ठ्याक्कै माङसेबुङ पुग्छु है। यो चाहिँ बर्खाको टाइममा भएको यस्तो है, पुरै धुलो सुलो भएको चाहिँ पहिरो झऱ्यो नि त, अहिलेसम्म सोर्नु भएको छैन। त्यतातिरको अब उहरूले गर्दै हुनुहुन्छ होला, सोरिदिनु होला भन्छु म चाहिँ। सामानहरू भए त मैले पनि सोरिहाल्थेँ, अरूको मात्रै हात हेर्नु हुँदैन नि त, तपाईँको जहाँ आउँछ भ्याइदिइहाल्ने। ल्याम कि ल्याम। बिच बाटोमा निस्किन अलिक रमाइलो हुन्छ, यतातिर यस्तै हो भन्छन् नि, किन हौ किन यस्तै नै हो। हेर्नुहोला, यहाँ देख्न सक्नुहुनेछ है, आठराई गाउँपालिका तेह्रथुम भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर लेख्नु भएको छ। यहाँदेखि चाहिँ यता तेह्रथुम हो, आठराई गाउँपालिका तेह्रथुम हो। यसो यो यता परको चाहिँ देखिने गरेको चाहिँ उता पल्लो डाँडा देखिने गरेको चाहिँ पाँचथर हो। र यो खोला च्याट्टै काट्न साथै म पाँचथर पुग्ने छु हजुरहरू। पाँचथरदेखि अब इलाम पुग्नु धेरै गाह्रो छ है। देख्न सक्नुहुनेछ यो चाहिँ तमोर नदी है। सो हामी आइसक्यौँ फाइनली गाइस। यो चाहिँ देख्न सक्नुहुनेछ तमोर नदी हरियो बगिरहेको छ होइन, र यताबाट चाहिँ सट्ट बगेर उँधो गएको छ, त्यही नै हो। ओहो सेट बिर्सियो नि यार, तेह्रथुमको कोसेली इलाममा पुऱ्याउनु पर्ने थियो, के लाने होला है। अब तेह्रथुम कटिहाल्यो र म अहिले पाँचथरमा छु है, पाँचथर गाडी। ओहो भाइ के छ नि, सो म चाहिँ यहाँनिर भाइहरूको तमोर रिसोर्टमा आइसकेको छु, देख्न सक्नुहुनेछ है। तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला। र यहाँनिर चाहिँ एकदम फ्रेस फ्रेस माछाहरू पाइन्छ। अनि यसो भाइले पनि यसो केही बोल्यौँ न यार, यहाँको म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ, हाम्रो सञ्जय भाइ हुनुहुन्छ, राई हुनुहुन्छ उहाँ चाहिँ। केही यसो भनिदिनु न त।
अब के भन्नु र, यहाँनिर आउनु, यहाँ यता तमोर खोलामा, तमोर खोलाको माछा खान, यसो खाजा नास्ताहरू खान।
र हामी भाइहरू यहाँ छौँ।
बाहिरी भ्यूहरू देखाइदिनु।
यहाँ होलहरू एकदमै दामी छ है, सट्ट आउने बस्ने, हावाहरू सर्र यताबाट छिर्छ, बस्ने ठाउँ अझै यहाँ तल पनि छ। त्यही नै हो हाम्रो यहाँनिर जहिले बस्ने जक्सन र धेरै जस्तो फिदिम पाँचथर इलामबाट चाहिँ आएर बस्नुहुन्छ मान्छेहरू है। ल ठिक छ। र म चाहिँ अब चिसो खानु आँटेको छु।